निश्चित रूपमा भारतले गरेको काम ठिक लागेन मलाई। यो चाहिँ विधर्मीहरूले चलाएको देश हो भने यहाँ धर्म कायम गर्नुपर्छ भनेर त्यो सिन्दुर यता फर्क्यो भने के होला? उनीहरूलाई नराम्रो छ, हामीलाई दुःख छ, हामीलाई दुःख हुन्छ फेरि भोलि।
विश्वयुद्धतर्फ धकेलिएको हो भनेर कतिले विश्लेषण गरिरहेका छन्। भारत पाकिस्तानको जुन भारतले पाकिस्तानमा जुन आक्रमण गर्यो, अब विश्व चाहिँ युद्धतर्फ धकेलिन लाग्यो हो।
अब हेरौँ भन्ने बित्तिकै अहिले त के भन्न सकिन्न, किन अहिले रातिको 2 बजेदेखि अहिले 12 घन्टा नाघ्यो, 14 घन्टा हो त अब 24 घन्टा पनि भएको छैन, अहिले विश्लेषण गर्ने कुरा छैन। तर जुन किसिमको भारतबाट आक्रमण भयो, 24वटा मिसाइलहरू हानियो र 9वटा करिब गाउँमा आतङ्ककारी बसेको ठाउँमा 2-3वटा त भारतको सीमाभित्रै र अरू चाहिँ मतलब के भने पाकिस्तानको सीमामा गएर चाहिँ नि नागेर चाहिँ हानेको छ। त अब यसले रिजल्ट के दिएछ भन्ने कुरा अब विश्लेषण बिस्तारै आउँछ, किन कति मान्छे मऱ्यो, के गर्यो, अनि अब आतङ्ककारी बढी पऱ्यो कि मरिसक्यो भन्ने अझ पनि आउला, किनभने अब त्यो त गाउँमा हानेको छ होइन, जहाँ मान्छेहरू बस्छ बस्तीमा अथवा उनीहरूको गढमा हानेको छ, त्यस कारण 30 जनाको भन्दा बढी पनि हुनसक्छ।
मान्छे त 30 जना भन्दा बढी मरिसकेका छन् अहिलेसम्म।
वा त्यो 30 जना भयो नि आखिर 30 जना मर्नु पनि त राम्रो होइन नि, कुनै पनि मान्छे एकजना मर्नु पनि राम्रो होइन। त्यस कारणले यति मऱ्यो उति मऱ्यो भन्नुभन्दा त्यो हान्नु ठिक कि बेठिक, अथवा हान्दा चाहिँ त्यसै रातको बिचमा हान्दा अन्य ठाउँमा पर्न पनि सक्थ्यो। जस्तो त्यहाँ उसमै के अरे मस्जिदमै पनि दुईवटा मस्जिद चाहिँ नि परेको छ, त मस्जिदमा त मान्छे हुन्छ, खाली त हुँदैन, निश्चित रूपमा मस्जिदमा मान्छे हुन्छ। त त्यसैले जुन किसिमको यो भारतले जानकारी नदिकन त्यो हान्नु भनेको राम्रो होइन,
भनेको गलत गर्यो भारतले, जवाफ दिएको अरे पाकिस्तानले।
एकदम गलत भन्नुभन्दा
जसरी पहलगाममा हिन्दूहरू भनेर जात हेरी हेरी धर्म छानी छानी पाकिस्तानीहरूले जसरी मारेका थिए, त्यसमा एकजना नेपाली पनि परेका थिए, त्यसको बदला लिएको अरे क्या भारतले चाहिँ।
ठिक छ होइन, त्यसको बदला लिनुको अर्थ यसरी होइन कि बदला लिनुपर्छ, बदला नलिनु भने होइन। त्यो कुरो मतलब डायलगबाट, टकबाट होइन, एक देशको अर्को देशसँग चाहिँ कुराकानीबाट पनि हुनसक्थ्यो। अब एक्सन त मोदीजीले तुरुन्तै 24 घन्टाभित्र लिइहाल्नु पर्यो होइन। जस्तो मतलब के भने 48 घन्टाभित्र पाकिस्तानीहरू जाऊ हाम्रो देशमा नबस भने, भारतीय जो मतलब मान्छेहरू छन् पाकिस्तानमा चाहिँ 24 घन्टाभित्र आऊ होइन, 48 घन्टाभित्र आऊ भनेर इस्तिहार जारी गरेको छ। दोस्रो कूटनीतिक नियोग पनि मतलब के भने वापस गरेको छ, मतलब पाकिस्तानबाट कूटनीतिक नियोग भारत बोलाइएको छ र पाकिस्तानी जो कूटनीतिक नियोग मतलब के उसमा छ दिल्लीमा छ, त्यसलाई पनि मतलब 7 दिनभित्र जाऊ भनेर भनिदिएको छ। भनेपछि त एक किसिमको अब बहसको टाइम आएको थियो होइन। अब त्यो त हो, त्यो अब त्यो कसको सल्लाहबाट हानियो, किन हानियो, अब त्यो कुरो त अब
81 चाहिँ किन हान्यो भारतले मिसाइल क्षेप्यास्त्र, किन 81? कि दबारै लग्न सक्छ पाकिस्तानलाई भन्ने त्यो आत्मबल चाहिँ भारतमा देखिया हो।
होइन। त्यसरी त अब सबले अहिले विश्वको यो चाहिँ मतलब के भने अब अहिलेको वर्तमान अवस्थामा आएर एक देशले अर्को देशलाई यसरी दबाएर लान सक्छु भनेर चाहिँ गर्नु त्यो मतलब डिप्लोमेटिक वेले चाहिँ मतलब के भने यो कुराकानी गरेर मिलाउनुपर्छ नि।
भौगोलिक हिसाबले पनि ठुलो।
हानेर त्यो त हान्ने कुरा त जबरजस्ती मुड कार्य भइहाल्यो नि होइन। भोलि उसले हान्ला, अर्कोलाई हान्ला, उसले आएर चाहिँ मतलब के भनेदेखि भारतको ठुल्ठुलो सहरमा हान्यो भने त्यसको आपद विपद कत्रो पर्छ, कति मान्छे नोक्सान हुन्छ। त्यस्तो कुरालाई बडो विचार गर्नुपर्छ यो राजनीतिज्ञहरूले। अब त्यहाँ कसले सल्लाह दियो के दियो हाम्रो त चासोको विषय भएन, हामी त नेपाल बेग्लै कन्ट्रीमा बस्ने मान्छे, तर पनि एउटा बिङ ए ह्युम्यान र सचेत नागरिक होइन को कारणले गर्दा हामीले पनि बोल्नुपर्छ, बोल्न सक्छौँ, किनभने यो नागरिकको प्रश्न हो, मानवताको प्रश्न हो। त पाकिस्तानमा बस्ने पनि मान्छे हो, भारतमा बस्ने मान्छे हो, हामी पनि मान्छे हो। त्यो मान्छेलाई एउटा पनि मान्छे मृत्यु भनेको हुनु हुँदैन अनाहकमा होइन। उसको कालगतिले मऱ्यो भने त मऱ्यो, त्यसमा केही फरक परेन, तर उसको कालगति भन्न नआइकन यसरी राजनीतिक रूपमा चाहिँ अतिक्रमण गरेर राजनीतिक रूपमा डिसाइड गरेको चाहिँ आधारमा राति सुतिराखेका मान्छेलाई हानेर उसको मृत्यु भयो भने त्यो त राम्रो भएन। त्यति हो कुरा।
यो एक हिसाबले हेर्दाखेरि यो धार्मिक युद्ध जस्तो पनि देखिन्छ क्या।
धार्मिक युद्ध त मतलब के भने पक्कै पनि आन्तरिक रूपमा धार्मिक युद्ध हो, किनभने यसको नाउँ पनि के अरे उदिएको छ नि, के अरे सिन्दुर होइन।
अपरेसन सिन्दूर।
अपरेसन सिन्दूर, सिन्दूर भनेको यो हाम्रो यो अपरेसनमा इङ्ग्लिस नाम हो, सिन्दूर भनेको उनीहरूको चाहिँ आफ्नो सनातनी संस्कृतिको नाम हो। जस्तो अब सिन्दूर भनेको जस्तो मैले टिका लगाएको छु नि, सिन्दूर छ त देखाएको छ नि, त्यो हिन्दूहरूको प्रतीक हो क्या सिन्दूर भनेको। त्यस कारणले अब त्यो सिन्दूरको नाम दिएर गर्दाखेरि एउटा हिन्दू धर्मप्रति पनि एउटा मतलब नराम्रो अनास्था जाग्न सक्ने सम्भावना हुन्छ, त्यो पनि विचार गर्नुपर्छ। त्यस कारणले चाहिँ नि यसमा चाहिँ नि मलाई चाहिँ नि के लाग्यो भने मेरो व्यक्तिगत रूपमा म एउटा सचेतक नागरिक र मतलब के भने एउटा जिम्मेवार व्यक्ति नेपालको भएको कारणले गर्दा जुन भारतले अतिक्रमण गरेको छ बिना सूचना, त्यो चाहिँ नि त्यति मानवीय दृष्टिकोणले क्षम्य र स्वीकार्य मेरो लागि चाहिँ भएन। अब नेपाल सरकारको के कुरा छ, नेपाल सरकार भने अर्कै हो, म भने अर्कै हो। तर यतिखेर मैले बोलिरहँदा म पनि नेपाल सरकारको नेपालको प्रतिनिधित्व गरिरहेको छु। जस्तो तपाईँको माध्यमद्वारा यदि विदेशमा यो मेरो भनाइ गयो भने यो त नेपालले बोले हुन्छ कि, त्यस कारणले नेपालको प्रतिनिधित्व गरे हुन्छ। तर मैले यतिखेर बोल्दा नेपालको प्रतिनिधित्व गरे पनि होइन, म एउटा व्यक्तिगत रूपमा बोलेको मान्छे हो है। त्यसैले यो विचार गर्नुपर्छ। एउटा कुरो चाहिँ नि यो वर्तमानको चाहिँ नि हाम्रो जुन चाहिँ नि सत्तासीन व्यक्तिहरू छन् त्यो तिनले चाहिँ अहिले केही बोलिरहेको छैन। अब यो एउटा चाहिँ अचम्म कुरा छ, किन हामीले बोल्न थालिसक्यौँ, उनीहरूले त तुरन्त विज्ञप्ति निकाल्नु पर्यो परराष्ट्र मन्त्रालयबाट, यो ठिक या बेठिक या निन्दनीय हो जस्तो अहिले पाकिस्तानले भनिसक्यो होइन, यो राम्रो कार्य होइन भनेर भन्यो। र
होइन, अमेरिकाले दुःख दो भनिसकेको हो, चीन यसको विपक्षमा छ।
अमेरिकाले दुःख, चीन विपक्ष होइन, चीन पनि विपक्षमा छैन, चीनले पनि दुःख व्यक्त गर्यो, गर्न नहुने कार्य भयो भारतको भन्ने छ। अमेरिकाले पनि भनिसक्यो होइन, विश्वको अन्य देशले भनिसक्यो, नेपालले अहिले केही बोलेको छैन। यति नजिक भएर बोल्नुपर्छ नि त हो। अब यहाँ एउटा कुरो के छ भने, यहाँ के छ भने कम्युनिस्ट राज छ, यहाँ के छ भने हिन्दू धर्मको विरोधी विपरीत चाहिँ राज्य सञ्चालन गरिरहेको छ। अब भोलि त्यो बोल्दा अलिकति तलमाथि पऱ्यो भने त्यो सिन्दुर यता आयो भने के होला, यो पनि विचार गर्नुपर्छ। यहाँका मान्छे सिक्नुपर्ने कुरा के, यहाँका कम्युनिस्ट शासनारूढ व्यक्तिहरू छन् नि, आफूलाई बडो चाहिँ निरपेक्ष भन्ने, हिन्दुत्वलाई समाप्त गर्ने, मन्दिरहरू समाप्त गर्ने, मन्दिरका चाहिँ के अरे पुजारीहरूलाई चाहिँ नि मास्ने होइन, पूजाआजा बन्द गर्ने, अनि पूजाआजा चलाउनु पनि जग्गाहरू खाने, यस्तो किसिमको चाहिँ नि हिन्दुत्व समाप्त गर्ने शासकहरूलाई त एउटा सन्देशै पनि आयो नि सिन्दुरले, त्यो कुरो सम्झिनुपर्छ। र तपाईँको माध्यमद्वारा म त्यहाँ पनि पुर्याउन चाहन्छु कि तिमीहरू पनि वास्तवमा यो सिन्दुरदेखि सतर्क हौ भन्ने पनि हो।
अब जस्तो नि विश्वका महाशक्ति राष्ट्रहरू जस्तो अमेरिका, चीनले यो घटनाबारे दुःख व्यक्त गरिसके भनेको यसो बुझ्दाखेरि कि यो युद्धको विरुद्धमा छन् अमेरिका, चीन, भारत एक्लिएको हो?
होइन, अहिले त भारतले मतलब एउटा टेस्ट मिसाइल मात्र हाने हो, त्यति धेरै ठुलो नोक्सान गर्ने किसिमबाट हानेको छैन। उसले बोर्डरमा के अरे आतङ्ककारी बसेको ठाउँ पहिलाएर मात्र हानेको हो। यसको मतलब मैले समर्थन गरेँ होइन है, फेरि मैले यति भन्दा भन्दै मैले बोल्दाखेरि यो समर्थन चाहिँ गरेँ होइन, निश्चित रूपमा यो चाहिँ निन्दनीय कार्य नै हो। तर त्यति ठुलो चाहिँ ज्यादै ठुलो नोक्सान चाहिँ भारतले गरेको छैन। त्यो भारतले चाहेको भए अरू गर्न सक्थ्यो, जस्तो अब ठुलो ठुलो सहरमा लगेर हानिदिएको भए के हुन्थ्यो, अब त्यसको फेरि नतिजा पनि राम्रो निस्किन्न थियो। अब युद्धको मामलामा अहिले पनि पाकिस्तान कम छैन, किनभने उनीहरूसँग सुरुदेखि नै अमेरिकन फाइटरहरू, अमेरिकन चाहिँ इक्विपमेन्ट्सहरू होइन छ, पहिलेदेखि नै अमेरिकाले मद्दत गरेर आएको पनि हो पाकिस्तानलाई। त अहिले पाकिस्तानले हात हालिसकेको छैन, जवाबी केही दिएको छैन। त्यस कारण यसलाई चाहिँ नि डायलगको माध्यमद्वारा होइन अथवा कूटनीतिक माध्यमद्वारा यसलाई समाधान गर्नुपर्छ।
हतियार होइन, युद्ध होइन, वार्ताका।
वार्ताबाट अहिलेको विषय भन्ने त वार्ता हो नि, हतियारले के गर्ने भन्नुहोस् त। अब मतलब दुईवटा कि तिनवटा चाहिँ मतलब के हो भनेदेखि जहाजलाई उनीहरूले झारिसक्यो, त्यो जहाज झार्दा त त्यहाँ पाइलट त बन्दी बनिसक्यो, त्यहाँ पनि त प्रब्लम छ नि, भारतलाई प्रब्लम छैन त, किन यिनीहरू चाहिँ एन्टी मिसाइल थियो, एन्टी मतलब के भने त्यो ऊ थियो र प्लेनलाई चाहिँ मतलब झारेर सकुशल चाहिँ उसलाई बन्दी बनाएको छ के अरे पाइलटलाई, त्यो पनि राति नै भएको छ आज है। त जे भए तापनि त्यो बन्दी बनेको पाइलटको पनि ज्यान खतरामा छ होइन। जति मतलब के भने त्यो मिसाइल प्रहारबाट मरे त्यो पनि मतलब के निन्दनीय कार्य नै हो। त्यस कारणले भारत जस्तो एउटा महान देश, ठुलो देश, हिन्दू त्यो चाहिँ जगाउनुको लागि बस्ने देशले अब नाम चाहिँ सिन्दुर भन्ने अनि सिन्दुरको चाहिँ नि अलावा चाहिँ तपाईँको चाहिँ काठमाडौँ गर्नु त मिल्दैन नि। त्यो चाहिँ नि एकदम एकदम ठिक लागिरहेको छैन मलाई, मेरो मनमा है।
यस्तो बेला नेपालको भूमिका कस्तो हुनुपर्थ्यो?
नेपालको भूमिका त अहिले बोलिहाल्नु पर्थ्यो नि, खै बोले अहिलेसम्म त मैले सुनेको छैन सरकारले बोलेको कुरा। निन्दनीय हो, दुःख लाग्यो, यस्तो गर्नु हुँदैन भन्नुपर्छ नि त छिमेकीको नाताले। तुरुन्तै चाहिँ नि मतलब के भने अहिले 2 बजे राति भएको 5-6 बजेसम्म त निर्णय गर्न सक्थ्यो नि बिहान, अहिले 12 घन्टा भइसक्यो, चुप लाएर बसिरहेछ। त सरकारको चाहिँ मतलब कि दायित्व पनि हो, किन भरे बोलेन भने त्यसको असर हामी नेपालीलाई पर्छ, हामी देशलाई पर्छ। भरे त्यही कुरो चाहिँ नि फर्लक्क फर्केर ल यो चाहिँ विधर्मीहरूले चलाएको देश हो भने यहाँ धर्म कायम गर्नुपर्छ भनेर त्यो सिन्दुर यता फर्क्यो भने के होला? उनीहरूलाई नराम्रो छ, हामीलाई दुःख छ, हामीलाई दुःख हुन्छ फेरि भोलि। त्यसैले यो बडो विचार गरेर गर्नुपर्छ। यो निश्चित रूपमा भारतले गरेको काम ठिक लागेन मलाई।
हुन्छ, आजलाई यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।